चारजनाको काठमाडौँबाट दाइ जरिवाना तिराएर हजुर खुसी दिन राम्रो भन्छन्। गुड गुड दाइ, अनि केही छैन दाइ, ल ठिकै छ दाइ, केही मेरो दाइ केही छैन दाइ, ल केही छैन।
सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। गोर्खाली राइडर पनि रिकभर हुँदैछ है। रिकभर हुन थालेको, राइड जानु परिहाल्यो। आमा, बिहानको 7:30, वेडनेसडे 22 डिसेम्बर। यसो राइड जान थालेको गाई चाहिँ उठेर म चिया खाँदैछु। अब दुधको चिया चाहिँ छोड्नै सकिएन, ब्रेकफास्ट गर्दैछु। अब हल्का प्याकिङ गर्छु, लुगा सुगा ब्यागमा राख्छु। अब के गर्ने, ब्लगर लाइफ गाह्रो, सबै एसेसरिजहरू राख्नु पऱ्यो। अनि केटाहरू जम्मा गर्छु, चारजना हुन्छ होला डट राइड।
ल बाई बाई, ल बाई, टेक केयर है त। ल ल ल, हस् हस्, चिन्ता नगर्नु, हस् ल। के बिरामी यस्तो। ल आज हुन्छ भिआर GR7। हो मेरो भाइ, good to see you again. हाम्रो ह्यान्डसम होस् प्रजु भाइ इन the house. गफ दिने है लास्टमा, जहिले ढिला गर्ने चाहिँ यो प्रजु राउतै रहेछ क्या, जहिले ढिला गर्ने चाहिँ। अनि हामीसँग छ सिएक्स राइडर, सिएक्स पुरै ग्राफिक चेन्ज गाइस है, ग्राफिक चेन्ज, मोटा टायर, आमामा कडा। ल ठिक छ नि, ल राइड चाहिँ पहिला खाजा खाउँ अनि जानुपर्छ है त गाइस है। यताउति यताउति गर्दा गर्दै 8:22 भएछ है।
मेरो भाइ।
है यार 9 बज्यो नि गाइस यार, यताउति खाजा साजा खाँदा अनि कफी सफी पनि एक दर्जन हालेको छु। 9:01 भएछ ठ्याक्कै। ल मेरो भाइ प्रजु भाइ, अनि मेरो भिआर अस्ति बनाएको थिएँ, अब बनाएपछिको फर्स्ट राइड हो, बिस्तारै जान्छु। जय शम्भो। ल गाइस, अब सुरुमा भनेको thank you thank you. टाढै हजुर, यत्तिकै जाउँ न छोटो मिठो राइड भनेर बिरामी भएको थिएँ, अनि 3-4 दिनसम्म चाहिँ कतै गएन, अनि आज चाहिँ राइड जानु थालेँ। कता जानु, अफिस हो? ल हस्, thank you so much. Jay Shambhu. Yes guys, as you can see Nagdhunga. टक्क यहाँ आउँदा बित्तिकै फिलिङ चाहिँ अर्कै हुन्छ यार, सही हो। धन्न आज ट्राफिक त त्यति रहन्छ। ल चिल पाराले आयो, ऊ भाइले उठेर नि तलको जाम हेर्दैछ। ल पेट्रोल सेट्रोल हाल्यो, खाजा साजा खायो है आनन्दले राइड है। अहिलेसम्म भनेको छैन कहाँ जान थालेको भनेर, हामी त हामी यत्तिकै हिँडेको, मुसाफिर हो यारो भन्दै हेरौँ कहाँसम्म हुन्छ। जान चाहिँ रसुवा जान थाल्यो हो है, 170 180 किलोमिटर छ। चारजना दाजुभाइ टक्क राइडको लागि निक्ल्यो हो क्या, चेल छोटो मिठो राइड हानेर आउँ न भनेर हामी यताबाट गल्छीतिर जान थालेको हो। रसुवा धेरै 2-3 ठाउँबाट जानु। ओ क्या क्लोज कल भएको के गरे? राइड सेफ है सबैजना, नयन बिस्तारै चिलमा है। ओके ल, यो रसुवा चाहिँ 2-3 ठाउँबाट जान मिल्छ है आनन्दले। अनि हाम्रो रुट चाहिँ यताको छ है, गल्छीतिरबाट टक्क जान्छौँ, गल्छीतिरबाट नुवाकोट विदुर हुँदै अनि धुन्चे हुँदै हामी जान्छौँ रसुवा। हेरौँ चाइना बोर्डरसम्म पुग्ने इच्छा छ है, आनन्दले कहाँसम्म पुगिन्छ चिलमा जान्छौँ। दिन पनि आफ्नै रात पनि आफ्नै हो गाइज। बहुत मजा आयो, कति दिनपछि निक्ले जस्तो। ए गोर्खाली राइडर बिरामी भएर जात्रै झन्डै सिकाएको थियो मनाङ राइडपछि ग्यास्ट्रिकले आएर के गर्ने, हिँडिन्छ यसरी, न खाने ठेगान छ न सुत्ने ठेगान छ, यस्तै हो गाइज। अब रातभरि एडिटिङ गऱ्यो, दिनभरि राइड हिँड्यो, काम गऱ्यो, यस्तै छ हो। मिल्क टी चाहिँ अब 1-2 कपभन्दा नखाने, त्यत्तिकै छोड्न सकिँदैन मिल्क टी हेर केटा हो, म त सक्दिनँ हो। हेरेर मर्नुभन्दा छेरेर मर्न जाति भन्ने जस्तै कुरा हो कि, खाने हो खान त, तर त्यत्रो धेरै चाहिँ नखाने। यो त अति खोस्टा भयो यार, यो त गएछ नि गाइस। के पुरै लुच छ, पुरै सब सब। गाइस पैसा निकाल्यो अनि उसको काम पनि सक्यो यार। बबाल पाराले यताउति गर्दा 9:30 भयो यार यहीँ गल्छीमै। अब ठ्याक्कै 9:30 भएछ। अब जान्छ हामी यताबाट। त्यस्तै विदुर छ 30 किलोमिटर, धुन्चे होला यहाँदेखि कति होला धुन्चे, 60-70 किलोमिटर त होला नि होइन त। ल गाइस रेडी होइन त, यताबाट है बिस्तारै, let's go let's go. जय शम्भु, निक्ल्यो गाइस ल। कडा। क्या मजा आउने के बाइक चलाउनु है, जाडोमा पनि डम्म लुगा लगायो। तर हल्का यतातिर चाहिँ थोरै चिसो रहेछ, खोलाको साइड साइडबाट हिँडिरहेको छ नि त। ए ए जाडो, बाटो पनि बवाल। मेरो त भ्यार भ्यार गर्छ। जय शम्भु। 70-80 को स्पिडमा हिँडिरहेको छु, त्योभन्दा धेरै गयो भने त भाइब्रेसन भइहाल्छ मेरो। त्यसमाथि अस्ति चेचिस बनाएको, अनि के चाहियो त, नान पुरै अगाडि छ। बाटो यस्तो खतरा छ, यस्तो दामी है। हामी विदुर आउनु थालिसक्यो है। लाङटाङ हिमाल यस्तो टलल्ल टल्किरहेछ, बहुत मजा आइरहेछ, चिसो चिसो। अनि झन् घाम चाहिँ लाग्यो यार, उतातिर त घामै लाग्थेन। आमामा केटाहरू नुवाकोट विदुर। ल हाम्रो नुवाकोटबाट जो जसले हेरिरहनु भएको छ गोर्खाली राइडरको तर्फबाट हेलो। अनि तपाईँहरू उताबाट आउनुभयो भने चाहिँ सूर्यचौरबाट यहाँनिर गङ्गटेनिर जोडिन्छ है ठ्याक्क। हजुर दाई,
खै कागजपत्र देखाउनु त हजुरको।
रसुवा पुग्न थाल।
के हो बाइकको पुरा स्कुल सर के भयो त? यहाँ कम्प्लेन आयो तपाईँहरू के भयो?
ल हो र,
त अलिक विचार पुऱ्याएर हिँड्नु पऱ्यो नि।
हस् दाई भइहाल्छ नि। चारजना काठमाडौँबाट दाई रसुवा जान थालेको।
कहाँबाट आउनुभयो तपाईँ?
हजुर
लाइसेन्स
सबै त्यसमै छ।
Are you all my personal dream?
एउटाको चाहिँ लाइसेन्स छैन सर, होइन?
किन दौडाएको धेरै?
खै
आवाजले होला कि अङ्कल, डट बाइकहरू त दौडिँदैन नि, अरू रेसिङ बाइक जस्तो हुँदैन अङ्कल। यो स्पिडै 80-90 भन्दा टप स्पिड हान्दैन अङ्कल।
ल पुलिसले कम्प्लेन गर।
त्यो आवाजले गर्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो लाग्यो होला कि। अनि यस्तै अङ्कल क्रस फायरहरू त्यस्तै आउँदैन, हजुरलाई पनि थाहा। डिबी किलर हामीले केही पनि निकालेको छैन अङ्कल। यो हाम्रो डट बाइकहरू अफ रोडमा कुदाउने अङ्कल। अनि
सबलाई जरिवाना पठाउनु।
हाम्रो के गल्ती र अङ्कल?
क्षेत्रमा साह्रै चलाउनु।
रफ चलायो
छैन अङ्कल हामीले।
चाहिँ उहाँ गरेर चलाइदिने नि, त्यो कम्प्लेन आयो भए त रोक्यो, म त किन रोक्छु र? त्यसो रोक्थ्यौँ भने हामी पागल छौँ र।
पब्लिकले कम्प्लेन गर्दै क्षेत्रमा अब।
हजुर हजुर न पापान्से गर्नु प्लिज, हामी टाढो जानु।
होइन, पापान्से त हामीले काट्ने गरेको छैन, काट्न पनि हुँदैन। हजुर हजुर
ओ केटा आऊ सबजना, आऊ सबैजनाको चिट काट्नु पऱ्यो र। अब ठिक छ, उहाँहरूको ठाउँमा ठिक हुनुहुन्छ, हामी हाम्रो ठाउँमा ठिक छौँ।
हो त,
हो 2 घन्टा क्लास लिने हो कि 1-1 हजार तिर्ने हो? ल भन।
दुईवटा अप्सन हुनु हो कि 12 बजेदेखि 2 बजीसम्म क्लास हुन्छ, त्यहाँ बस्नु पऱ्यो क्लासमा। के चाहिँ 1-1 हजार रुपियाँ जरिवाना तिर्ने जाने। अहिले मान्छे चाहिँ आयो भने त हामीले देखाइदिनु पऱ्यो नि त, यसरी जरिवाना तिरेर गएको छ है भनेर पठाइदिनु पऱ्यो।
ठिक छ, एउटा गाडी
के चाहिँ
एउटा त्यही चारैजनाको त यो त नाइन्साफी भयो कि।
चारैजना कम्प्लेन गरे भएर रोक्यो होइन अङ्कल?
सर, उसको बाइकको त आवाजै आउँदैन, उसको आउँदैन, उसको आउँदैन, मेरो
मेरो उसको त आउँदै आउँदैन।
त्यसै गरी चला होला नि त तपाईँहरूले।
दुइटा बाइक।
ल अब त्यसै को जरिवाना तिरेर जाने अहिले तिर
ल म तिर्दिनँ सर, अब सर मेरो बाइक आवाज आउँछ, भाइको पनि आउँछ, दुइटा चाहिँ।
ल को को चाहिँ जरिवाना तिर्ने, को को नतिर्ने। ल नतिर्नेलाई यहाँ क्लास लिएर राख्छु मैले 12 बजीसम्म होइन।
12 बजी क्लास हुन्छ, बरु भात खानु जानु, होटलमा भात खानुहोस्, अनि यता क्लास लिएर आएर अहिले अनि बल्ल बिल पाउनुहुन्छ क्लास लिएर, जरिवाना पनि तिर्नु पर्छ।
अनि हाम्रो गल्ती चाहिँ के भयो, आवाज बाइक ठुलो आएन होइन, हाम्रो चाहिँ बाइकको स्टकै हो कि त, हामी केही फेरेकै छैन, फेरेको छ।
त्यो त हामीले बुझ्छौँ क्या, त्यो बजारको मान्छेले बुझ्नु पऱ्यो, यहाँको लोकल मान्छेले त थाहा हुँदैन त, कहाँ थाहा हुन्छ।
यो जता कतै हामी फस्ने
सर त्यो त हो नि, तर हामी त कुदिरहेको हो, त्यो बजारको बाटो नभए अरू बाटो छैन सर। अब गल्ती भयो त तिरिन्थ्यो हाम्रो, कहिलेकाहीँ साइलेन्सर मोडिफाई हुन्छ 8-10 हजार तिराउँछ हामीलाई, हामी कहिलेकाहीँ मान्छे कि त्यो बेला, त्यो
मान्छो के।
8-10 हजार
बेला त ठिक हो त्यो, किन हाम्रो मोडिफाई अहिले तपाईँ केही पनि छैन, स्टकमै छ, हामी आनन्दले हिँडिरहेको छौँ, ट्राभल गरिरहेको मान्छे। अब हामी लोकल भए पो हजुरलाई थाहा छ हाम्रो बानी, यिनीहरू पड्काएर हिँड्छ, तिमीहरूले ढाट्नुपर्छ भनेर हामी त
लेनको स्पिड बढी चलाएको सबै हुन्छ।
ठिकै छ, हजुरहरूले काट्नु, जरिवानै काटेर हुन्छ भने ओके, हामीलाई जरिवानै तिराएर हजुर खुसी दिन राम्रो भन्छ नि। गुड गुड दाइ, अनि केही छैन दाइ, ल ठिकै छ दाइ, केही मेरो दाइ केही छैन दाइ, ल केही छैन,
मेरो लागि त सकेसम्म नतिरौँ भन्ने लाग्यो।
उता थाहा नै हुँदैन नि हजुर, कतिवटा बाइक गएको थियो, एउटा बाइकले चाहिँ हो, एउटा समात्यो, एउटा काट्यो भनेर हजुर पनि हामी नकाट्नु भनेको छ, तर चारैजना समात्नु तै पनि पनि त मजा आएन, उसको बाइकको आवाजै आउँदैन, त्यो त 4000 कसरी तिर्नु भन्नु?
होइन ठिक छ मेरो दाइ। चार त्यस तपाईँले चाहिँ त्यो त हेर्नु ट्राभलमा हिँड्ने हुन्छ, स्टुडेन्ट मान्छे हामी,
पैसा तिर्नु परेन, बस्नुहोस् आनन्दसँग, अहिले बस्नुहोस्, अनि क्लास हुन्छ, क्लास लिएर जानु।
के 100 200
अनि हामी उहाँ हेर्नु न सर, उहाँ रसुवा गढीसम्म पुग्न थाल्यो, नेपाल एक्सप्लोर गर्न हिँडेको हामी।
कहाँ हो?
हेर्नु न, मसँग भिडियो छ, आनन्दले आइरहेको छु।
ल त्यसै बस्नुहोस् है, आनन्दसँग बस्नुहोस्, तपाईँलाई क्लास लिएर मात्रै पठाउँछ हामी है। बस्नुहोस् आनन्दसँग बस्नुहोस्, तपाईँहरू जरिवाना नकाटिकन आनन्दसँग त्यहाँ घाममा बस्नुहोस्, अहिले पठाइदिनु, क्लास लिएर पठाइदिनु।
बस्थ्यौँ।
खै यार के हो, के भइरह के भइरह यार, 4000 चारवटा बाइकको फाइन तिर्ने रे यार, कहाँ अनि यार, के भन्ने हो, दिमाग खराब यार। विदुरमै छौँ, क्लास लिनलाई कुरिरह, अब कतिखेर क्लास लिने हो, 12 बज्नु थाल्यो होला है।
11:30 हुन।
अङ्कल क्लास कति बज्यो हाम्रो?
बाहिर गइसक्यो टोली,
हजुर
बाहिर गइसक्यो टोली।
अनि के गर्ने त क्लास नलिने?
2-3 बजीतिर 7 बजीतिर।
अनि 12 बजीदेखि क्लास चारवटा, लास्टमा चाहिँ दुईवटाको मात्र काटेर छोडिदियो यार। अघि नै यस्तो गरे भए भइहाल्थ्यो, लगभग 2 घन्टा जस्तो गयो यार। त्यत के भन्नु छ त? 1000 रुपियाँ,
सर राखिरहँ न।
1000 रुपियाँ, 1000 रुपियाँहरू।
मैले गल्ती गरेको छैन सरले यतिकै काट्दियो।
मैले गल्ती गरेको छैन, हामीले गल्ती गरेको छैन र गल्ती पनि गरेको छैन।
म त मम्मीलाई भनिदिन्छु।
ढुङ्गे आयो, ढुङ्गेबाट हामी सिधा गयो भने चाहिँ त्रिशुली बजार हुँदै जान्छ, हामी चाहिँ त्रिशुली बजारतिर जाँदैनौँ, उनीहरूलाई चाहिँ पेट्रोल हाल्न पठाएको। बजार एरिया छ बिस्तारै है। अघि नै यतातिर यहीँबाट जानुपर्छ है, नयन यहीँबाट हो है, पेट्रोल हाल यहीँबाट जाने हो, मेरोमा पर्दैन होला। तपाईँहरू यो बाटै बाटो गयो भने चाहिँ धुन्चे पुग्छ अरे, हामी सर्टकट हान्न थालेको यहाँदेखि हो। यहाँ उत्तरम गाम धाम राम मन्दिर भन्ने पनि रहेछ, यहाँदेखि जान्छ। ल दिदी, यो ठाउँको नाम चाहिँ के अरे मेरो दिदी?
मैलुङ शान्ति बजार मैलुङ भयो त।
मैलुङ पनि, यो ठाउँलाई पनि मैलुङै भन्छ, बेत्रावती है। रसुवाको यहाँदेखि सुरु भयो है। ओके
भक्तपुरबाट यता रोजको उता नुवाकोट।
हजुर नुवाकोट है। हस् दिदी, हामी यो बाटो उता पुग्छ।
त्यो बाटो नछोडिकन जानु, यता कुना कुना जानु होइन, ठ्याक्क थाहा हुन्छ।
हजुर हस् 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 हस्, thank you दिदी। हामी चाहिँ थाहा पाएको सर्टकट बाटो रहेछ, उताको भन्दा यो बाटो गयो भने चाहिँ अफरोडिङ चाहिँ अफरोडिङ हो रे, तर चाँडै पुग्छ अरे, सिधै स्याफ्रुबेसी पुग्छ अरे है त गाइस। ल हामी एक्सप्लोर गर्न आएको हो नि त, त्यही भएर त्यो बाटो त सधैँ हिँड्या हो धुन्चेतिरबाट। आज हामी नयाँ बाटो एक्सप्लोर गर्दैछौँ, ठ्याक्कै मैलुङ झर्ना जाने बाटोको अपोजिट है। त्रिशुली बगेर मर्स्याङदीमा छर्छ, तिम्रो मायालो मलाई रक्सी झैँ चढ्छ। ओ हो हो, आमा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 । पहिला मैलुङ आउँदाखेरिको भिडियो हेर गाइज यार, यो त पुरै खोला यहाँसम्म आएको थियो। केटाहरूलाई म धुलो मात्रै अगाडि छु, केटाहरू सब पछाडि धुलो खाँदैन। यो खोला क्या ठुलो भएको थियो है अस्ति नै आउँदाखेरि। मैलुङको झर्नाको भ्लग को कसले हेऱ्यो? ए यो बाघे झर्ना भाग्यो झर्ना यहाँ नयन। कस्तो रमाइलो लागिरहेको क्या। अघि नैको ट्राफिक दाइको टेन्सन गइसक्यो अहिलेको रमाइलोले। यसपालि त खोला पनि क्या सानो, यहाँ पनि झर्ना खतरा थियो कि, यहाँको झर्ना पनि सुकेछ। ल यहाँको पनि सुकेछ। सही पाराले आइरह। काठमाडौँदेखि दाइ? हजुर, स्याप्रुबेसी जान थाल्यो दाइ। हजुर घुम्नु दाइ। हस् दाइ। लाङटाङ जान चाहिँ है 10 वर्ष मुनिकोलाई चाहिँ छुट रहेछ, नेपालीलाई 100 रुपियाँ, अनि सार्क मुलुकलाई 1500, अनि विदेशीलाई 3000 लाग्दो रहेछ है। लाङटाङ छिर्नु पऱ्यो भने चाहिँ मजाले स्क्रिनसट लिनु, हेर्नु है ल सबै कुराको। ल हामी गएको गाइस, मजाले दामी आर्मी दाइ, आर्मी दाइहरू कडा यार कसम अति बवाल। ल गाइस आनन्दले हिँड्दा छौँ यस्तो चिलमा धुलो सुलो खाँदै स्याप्रुबेसी अब आउनु थालिहालेँ। ओ यो त चाइना चाइना जस्तो लाग्ने है अलिअलि त, उताको पारी पारी हेर्दा त ल मुहान त्यस्तो। तर मैलुङको बजार है यो गाइस, हामी अस्ति ऊ यहीँ बजारसम्म गएको होइन त नयन, माथिबाट हिँड्या भयो है। हामी यतिखेर धुन्चे चाहिँ पुग्थ्यो होला, तर धुन्चेभन्दा सर्टकट हो यो। धुन्चेबाट चाहिँ हामी यस्तो तल खतरा यस्तो छाँगो देख्छ कि आउने बेला याद गर कि हामी उताकोबाट हानिदिउँला कि आउने बेलामा हुँदैन होइन। ट्राई ट्राई नयाँ नयाँ ठाउँ घुम्ने हो नि त होइन, त्यही बाटो गएर त्यही बाटो त के आउने भनेर केटाहरू जस जोसेर आइदियो। गाह्रो चाहिँ गाह्रो छ फेरि यो बाटो गाइज है। ए यो हो नि त मजा, यो हो नि त मजा गाइज। तर हल्का भोक लागिरहेको नि गाइज, थाहा हामी त यत्तिकै लुइँ लुइँ आइरहेको नि त, अनि ग्यास्ट्रिक हुँदैन त मुहा हान्ने जस्तो। त्यही भने बाल छैन ल यार, हामीले त खानै खाएन नि त। एस हाम्रो जिआर फ्यामिली यार, अँ भनिदियो खाना भनिदियो ल, दामी खाना भनिदियो ल। हो thank you, thank you so much, really appreciate, thank you यार, thank you. तपाईँहरूकै मायाले गर्दा त यसरी सधैँ बाइक उ गरी गरी हिँडिरहेको हुन्छ नि त होइन। सो thank you यार, त्यो मलाई झन् खुसी लाग्यो तिमीले गर्दा। अब हामीले टाइममा गएर खान पाउँछ नि त यार होइन। भोक लागेर ग्यास्ट्रिक भएर म कम तनाव भएको थिएँ त, बिरामी भएर
कता जानु लाग्यो गाडी?
हो। कहाँ त्यो हाकु चाहिँ अब कति टाइममा पुग्यो होला?
यहाँबाट तपाईँहरू अब त्यस्तै 30 मिनट नै लाग्छ।
30 मिनटमा हाकु होइन, हाकु आउनु थाल्यो अरे, 15 20 25 मिनटमा पुग्छ भन्दै हुनुहुन्थ्यो हाम्रो जिआर फ्यामिली। हेरिरहनु भएको छ भने कमेन्ट गर्नु होला, खानासाना भनिदिनु भयो। सही हो सही हो, जिआर फ्यामिली कडा कडा। 2 बजिसकेको छ, ठ्याक्क 2 बजी गाइस। भोक लाग्यो नि त, अनि के के भयो भयो नि त, के हो के यार। मैले चाहिँ एउटा कुरा याद गरेँ कि यो गियरहरू होइन, राइडिङ ज्याकेट, अनि हामी प्याडहरू लगाएर हिँड्छौँ नि, अनि मान्छेहरूको सेन्समा चाहिँ यिनीहरू रेस खेल्न हिँडेको रहेछ भन्ने हुँदो रहेछ है गाइस। मैले 2-3 जना दाइहरूले नि अघि नै त्यहाँ तपाईँहरू रेस खेल्न हिँड्नु भएको हो भनेर भने कि मलाई, लो बाइक त्यस्तै देख्ने होइन, गियर लगाएको छ। आमामा गाइस, म त अचम्म परेँ, म कुन देशमा बसिरहेको छु भनेर। त सेफ्टी गियर लगाएर त हिँड्नै नहुने रहेछ त, चप्पल लगाएर हिँड्नु पऱ्यो लोकल पारामा हो। अब चप्पल लगाएर मोटो भ्लग गर्ने हो गाइस, लोकल पारामा हाफ कट्टु लगाएर। अब त्यहाँनिर ट्राफिक चेक पनि हुँदैन, हेलमेट नलाइ अझ ए मुखामा हान्ने जस्तो हो। ए यो त प्योर लोकल रहेछ भन्न थाल्नुहुन्छ। कडा कडा ओए जस दामी छ है यो ठाउँ चाहिँ कडा। ल तलको बाटो पनि कडै रहेछ केटा, ठ्याक्कै पछाडि छ। ए आइरहन् सही।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning.
ल मा के हो यार, बिस्तारै केटा हो, बिस्तारै। छेउबाट नहिँड्ने भयो भने त यिनीहरू लिटरली केही देखेको छैन। ल ल ल ल ल ल, छेउबाट नहिँड है, केही नदेखिरहेको, केही देख्दैन त। अर्को झर्ना क्या यहाँ त। ल के हो के यस्तो यो ठाउँ? ल अहिले त झर्ना नआउने समयमा यस्तो झर्ना छ त यार यहाँ। दामी दामी, ल सही यार, अति कडा गाइज। अहिलेको समय त झर्ना सुक्ने समय हो नि त है। बरु मैलुङको त्यत्रो झर्ना सुकिसक्यो नयाँ भने सोच न। अनि यो झर्ना यत्रो छ के, सिजनमा यो झर्ना कत्रो हुन्छ होला। बाटो त फेरि डेन्जर रहेछ नि त। तल त्रिशुली खोलाको खाइ छ, खाइ म जस्तो सिधै हो। ओए ओए केटा हो। भोक लागिसक्यो, भोक लागिसक्यो। कसम धुलो त यस्तै हो यार। म के हो कि म त केही देखेको छैन भने यत्तिकै हिँड्दै हो नि म त। डर लाग्दो हो यार ठाउँ चाहिँ। हिमाल पनि दामी देखाएको छ, लाङटाङ हिमाल सही भएरले। अरूभन्दा पनि त्यस्तै हो। खाना खानु पऱ्यो, खाना खानु पऱ्यो, भोक लाग्यो, खानेकुरा दियो। ओ अड्क्यो, क्रस फायर अड्क्यो। पानी चाहिँ नपारे। गाह्रो बाटो डेन्जर छ नि गाइस। जय गोर्खाली आयो गोर्खाली। ए हो त यार, बाटो डेन्जर छ यहाँनिर केटाहरू, स्योर हो। अन्डर एस्टिमेट नगर है केटा। माथि हट, माथि हट, सक्छ नि, सही गर्यो। माथि हट है, न ढुक्क ढुक्क, बिस्तारै आऊ, बिस्तारै, इजी। अर्कै चिप्लो खालको छ कि त्यहाँको माटो। यस नाइस। ल ल ल ल, ए ए ए ए ए ए ए easy boy, easy boy, A easy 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 easy. ए कुनाबाट हिँड्नु, कुनाबाट, सबजना कुनाबाट। अगाडिकोलाई त टेन्सन छैन, हामी पछाडिकोलाई चाहिँ ऱ्याक हुन्छ कि। हेर्नु त दामी स्ट्रक्चर यार। बिस्तारै न, हावा चाहिँ चिसो लागिरह, तर यस्तो गर्मी भइरह, पानी खान पाइएन कि, मुखै सुकिसक्यो। भर्खर बिरामी भएर उठेको म, खाने फेरि बिरामी भयो भने गोर्खा लेटर तर बिस्तारै। मनाङ मुस्ताङ भन्दा त डेन्जर लाग्यो त यार मलाई त। ए आमा हो त के हो के। ए तर I'm loving it. दामी हो थाहा। ल म रङ ट्र्याकबाट हाल्दैछु नि थाहा, कसम मैले रङ ट्र्याकबाट हाल्दैछु। Let's go guys. ढुक्क क्या गर्नु भयो मैले त।
ए यार, हाकुमा खाना भनिदिएको थियो, हाकु त उता कटेछ, दुन्नु नुन्नु नुन्नु कुदाउने आयो, बाटोमा घर हेर्दै आएको, बाटोमा घर पनि थिएन, स्याब्रुबेसी आइसक्यो। के गर्ने, यो चाहिँ धुन्चेबाट आउने रोड है, धुन्चेबाट आए पनि यहीँ जोडिन्छ। ल यस्तो एक्सट्रिम खतरनाक एक्सपिरियन्स भयो कि स्याब्रुबेसी आएर ए दुन्नु नुन्नु नुन्नु नुन्नु, अनि तर फोन चाहिँ गरिदियो बिचरा, सरी यार मेरो भाइ है, हामी त मुला बाइक चलाउँदा चलाउँदै खोला तरेर पारी रहेछ के, अनि हामी चाहिँ यही रोडमै होला भन्ठान्दै आयो, घरहरू हेर्दै आयो, लास्टमा त घरै रहन्छ। अनि त यहाँ स्याब्रुबेसी आइसकेपछि पो ल हामी त स्याब्रुबेसी आइसक्यो, सरप्राइज भएर खतरै बजारै रहेछ नि त गाइस। ल अलमोस्ट बन्द रहेछ। हुन्छ खाना सानो एक ठाउँमा उ गरौँ न, अनि आउँला क्या ढुक्कले। यहाँ हुन्छ होला, यहाँ हेर बजार त यो गाइस। काठमाडौँ गयो लौ, खाना खाने ठाउँ छैन।
रुङ्गामा चाहिँ खाना खानुभन्दा अगाडि हाम्रो फेन्टा ब्रेक, पहिला चिया ब्रेक हुन्थ्यो। 3 बजेर 15 मिनट गयो, रुङ्गामा भर्खर आयो है। आमामा स्याब्रुबेसीमा खाना खाने भन्दा भन्दै अनि हाकुमा खाने भनेको थियो, के के भयो स्याब्रुबेसीमा पनि पाएन। अहिले चाहिँ यहाँ रुङ्गामा आएर खाना खाँदैछौँ। दाइ भाउजूले पकाउँदै हुनुहुन्छ, खाना खाएर बफ खाना खानु होइन त गाइज। टिमुरको अचार रे गाइज, टिमुरे आउन थालिसक्यो नि त। हाम्रो दाइ भाउजूले कडा कडा भएको खाना बनाउँदै हुनुहुन्छ। ए हाम्रो मासु खाना आउँदैछ, भाउजूले हाल्दै हुनुहुन्छ। खानासाना खान्छौँ गाइज, खाना खान्छौँ अनि जान्छौँ टिमुरे हुँदै रसुवागढी। यहाँदेखि 12 किलोमिटर मात्र छ है, अब धेरै किलोमिटर छैन। अब त्यही त नि, कहाँ भोक लागिरहेको गाइज, अरूभन्दा 3:30 3:45 जति भइसक्यो। अब के गर्ने, ल सही हो सही हो, टन्न खाना खाइयो, 4:30 भयो यार। जाने हो घुम्न, ल त आऊ आऊ आऊ, ब्याग चाहिँदैन र सोल्टी। बवाल ठाउँ, ए सुरुङै सुरुङ जताकतै। गड ब्लेस you मेरो दाइ। बवाल ठाउँ चाहिँ रुङ्गा रुङ्गा रुङ्गा। ए कर त्यो ढुङ्गा झऱ्यो नि त यार, कसरी अड्किरह होला क्या त्यो ढुङ्गा, हेर न। बाइकको हालत त त्यस्तै हो। ए ल जाने हो, आएछ ल जाने हो। जय Shambhu, let's go let's go. लाङटाङको ऊ हो नि त, चाड त जाडो छ। यहाँबाट पुलबाट जानुपर्छ अरे। ए यहाँ त सुरुङै सुरुङ रहेछ नि त, कडा कडा। बिस्तारै बाबु, ल आनन्दले जान्छौँ। ओए केटाहरू के यस्तो धुलो आउनु थालेको। गाइस टिमुरे बजार ट्रक कति हो के, तातो पानी कटेर आएको, तातो पानीमा छिर्न पनि छिरेको थियो, तर हामी नुहाएनौँ, कट्टु सट्टु केही थिएन। अब भोलि जाँदा किनेर जान्छु। तातो पानी दामी कुण्ड रहेछ। ओए हेर्नु त गाडी टिमुरेमा कति धेरै गाडी हो, सबै यो सामान लिएर जाने है, कन्टेनरका कन्टेनर सामान लिएर जान्छ चाइनाबाट, लुगा जुत्ता सुत्ता। अहिले खोला छ कि छैन, हामी मेन भनेको टार्गेट चाइना जाने हो, भोलि थाहा पाइहाल्नुहुन्छ। आज त अब रुम सुम खोज्ने, रैला हान्ने, यताउति गर्ने काम गरिन्छ।
I swear to God.
यस्तो क्वारेन्टाइन एरिया रहेछ है गाइस। हामीले यहाँ बाइक राखेको छौँ। यहाँ त सिधै गयो भने दुई मिनटमा पुग्छ है मेरो दाइ, 5 मिनटमा। हस्, thank you thank you. हस् कडा गाइस, नयाँ चाबी लौ। ल यो भ्लग चाहिँ म यहीँ इन गराइदिन्छु अरे एउटा पार्ट। थाहा पाइहाल्नुभयो यहाँ लास्ट बाइक आउने ठाउँ हो चाइना बोर्डर आउँदाखेरि।
ल पार्ट 1 भन्ने कि डे 1 भन्ने कि यहीँ सकाइदिन्छु। अबको मस्ती भनेको पार्ट 2मा है त। ल बबाल गाइस, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। रसुवा बबाल बबाल पाराले आइयो, पैसा पनि तिरियो, आउनलाई धेरै दुःख कष्ट गरेर आइयो है। लाइक चाहिँ गर्नु नबिर्सिनु। Bye bye.